हालेलुया। सर्वोच्च मेरो परमेश्वर, म हजुरलाई धन्यवाद दिन चरममाई जनाउँछु प्रभु येशू। यो बिहानी विशेष गरी आयु थपिदिनुभयो, धन्यवाद छ प्रभु। आजको दिन, आज 21 उपवास बस्नको लागि हामीले 61 जनालाई पाँचौँ दिनमा डोराउनु भएको छ। हजुरलाई धन्यवाद दिन्छु। रातभरिको जीवनलाई सुधार र परिवर्तनमा ल्याउनुभयो, सुरक्षामा राख्नुभयो, हजुरलाई धन्यवाद प्रभु। र आज दिनभरि आत्मा प्राण शरीरले सारा विश्व मण्डली, विश्व परिवारबाट हामी 61 जनाको परिवारबाट आफ्नो महिमा लिनुभएको छु, प्रार्थना गर्छु प्रभु। तपाईँलाई मनपर्ने जीवन, आज्ञाकारी जीवन हामी हुन सकौँ बिन्ती गर्छु प्रभु। र हामीसँग धेरै प्रार्थना विषयहरू छ, ती सबै हामी तपाईँको वेदीमा राख्छौँ र यो वचनको सेवालाई पनि हामी हजुरको वेदीमा राख्दछौँ प्रभु। जतिजना लाइभमा आउँदै हुनुहुन्छ, जतिजना वचन सुन्नुहुन्छ प्रभु, हरेक छोराछोरीलाई प्रभु प्रशस्त आशिष मिलेको होस् बिन्ती गर्छु प्रभु। किनकि हजुरको वचन चाहिँ आशिष हुने वचन हो, जीवनमा डोराउने वचन हो, चङ्गाई गर्ने वचन हो, शान्ति दिने वचन हो प्रभु येशू। म प्रार्थना गर्छु, धन्यवाद छ। यो वचनको सेवा सम्पूर्ण समयलाई म हजुरको हातमा राख्छु र आशिष माग्छु, अगुवाई पनि माग्छु, जिउँदो येशूकै नाममा, आमेन। हालेलुया। सर्वोच्च परमप्रभुलाई हामी धन्यवाद। हामी ताली बजाएर नै उहाँको महिमा होस्। र आज यो बिहानीमा आज हामी 21 दिनको उपवास बस्न हामी जम्मा 61 जना छौँ। र कुन कुन कन्ट्रीबाट र कतिजना स्त्री कतिजना पुरुष भन्ने कुरा मैले हिजो 12:30 बजी नै मैले भनिसकेको छु, रातको 12:40तिर मैले भनेको छु, होइन? हामी स्त्रीहरू धेरै छौँ, पुरुषहरू चाहिँ दुईजना मात्रै हुनुहुन्छ। र देश विदेश कहाँबाट भन्ने कुरा मैले हिजो नाम भनिसकेको छु। र परमेश्वरलाई एकदमै धन्यवाद होस्, हामीले एकसाथ बनाउनु भएको छ। हाम्रो शरीर टाढा नजिक भए तापनि यसरी हामीलाई नेटद्वारा, फोनद्वारा चाहिँ हामीलाई परमेश्वरले पवित्र आत्माले हामीलाई स्वर्गबाट बोलिकन हामीलाई एकसाथ बनाउनु भएको छ। र जतिजना हामी छौँ ग्रुपमा, हामी आराम कुशलै छौँ भन्ने मलाई लागेको छ है, किनकि हाम्रो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँलाई नै महिमा होस् है। र प्रार्थना गर्नु धेरै धन्यवाद छ। र यो बिहानीमा सम्पूर्ण जति लाइभमा आउँदै हुनुहुन्छ एकदमै स्वागत छ है। सबैजनालाई नै परमेश्वर वचन सुन्न सुनाउनमा होइन पवित्र आत्मालाई प्रेरणा मिलेको होस्। र सम्पूर्ण सारा संसारमा रहनुभएका आदरणीय मण्डली परिवार पनि हामी मण्डली परिवारबाट नै जय मसीह छ होइन। र आज पाँचौँ दिन भएको छ नेपालमा। युएसएमा त 4 दिन बितेछ होला होइन, उहाँ रात भएको छ, यहाँ दिन भएको छ। आज पाँचौँ दिन हामी जति चाहिँ हामीले आज्ञा पालन नगर्दाखेरि होइन, हामीले आज्ञा पालन गर्नुपर्छ होइन। वचनको शीर्षक चाहिँ हाम्रो जहिले पनि डेली पनि के छ, आज्ञा पालन हामीले गर्नुपर्छ, अथवा मैले चाहिँ के गर्नुपर्छ, परमप्रभुको आज्ञालाई पालना गर्नुपर्छ होइन। किन गर्नुपर्छ भन्दाखेरि आशिषित हुनको लागि होइन, स्वस्थ हुनको लागि, र अनन्त जीवन प्राप्त गर्नको लागि, हरेक क्षणमा हरेक पलमा चाहिँ विजय हुनको लागि चाहिँ म के गर्नुपर्छ, मैले आज्ञा पालन गर्नुपर्छ। हामीले के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। र आज्ञा पालन नगर्दाखेरिको समस्याहरू अनि के के रहेछन् त, कस्ता कुरा रहेछन् त भन्ने कुरा हामीले अस्ति एक आइतबारदेखि हामी पढ्दै आउँदैछौँ होइन, सुन्दै आएका छौँ। र हामीलाई कतिलाई थाहा पनि भइसक्यो कि मेरो पापको कारणले गर्दाखेरि आज यस्तो जीवन नभएको रहेछ, मण्डली भएको रहेछ र परिवार भएको रहेछ भन्ने कुरा धेरैले अनुभव गरिसक्नु भएको छ। हामी अस्ति जुन यहाँ 3 दिनको दिनमा हो कि 2 दिनको दिनमा वचन बोल्दै गर्दा एकदम आँखाको अभिलाषाहरू को को हुनुहुन्छ, मेरो आँखाबाट धेरै मलाई आँसु आयो, मेरो आँसु एकदम मेरो आँखा पोलो भन्दै मैले चस्मा खोलेर मैले आँखामा पुरा हात प्रार्थना गर्थेँ नि, आँखामा हात राखेर प्रार्थना गर्दै थिएँ नि होइन। कति आमा दिदीबहिनीहरू पुरा उल्टी गर्नुहुँदै थियो अरे त्यहाँ होइन, त्यो हेरेर त्यो सुनेर त्यहाँ उल्टी गर्नुहुँदै थियो अरे, किनकि त्यो छुटकाराको लागि हो। हामी त्यो हाम्रो आँखाको अभिलाषाहरू सिक्यो हुन्छ नि, जे कुरा परमेश्वरलाई मन नपर्दैन नि, त्यही कुरा छुटकारा हुनको लागि पनि त्यस्तो भएको हो। यति साह्रो मेरो आँखा यो भित्रको दाना सबै आँखाको दाना बाहिर आए जस्तै भएको मलाई होइन, यस्तो साह्रो पोलेको, यति साह्रो आँसु त यो आँखाको गोलोबाट सबैबाट आँसु झरेको, तर पिरो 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 अकबरे खोर्सानी के पिरो हुन्छ, त्योभन्दा धेरै पिरो मेरो आँखाबाट आँसु झरेको होइन। किन त आँखाले हेर्नु बित्तिकै अभिलाषाको कुराहरू होइन, ती कुराहरू चाहिँ हामीलाई त्यो दिनदेखि नै हामीलाई सबै छुटकारा दिनुभएको छ परमेश्वरले। आमेन। मलाई लाग्छ त्यो दिन म पनि छुटकारा पाइसकेँ। हामी सबैको लागि हो त्यो वचन, उहाँको लागि मात्रै होइन, हामी जति पनि ग्रुप छौँ अथवा हामी ग्रुपलाई मात्रै होइन कि सारा संसार जति हामी पवित्र बाइबल पढ्ने व्यक्तिहरू छौँ, हामी सबैको लागि नै हरेक दिन चाहिँ परमप्रभु बोल्नुहुन्छ कि पवित्र आत्मा। अनि जो एकजनाले भन्नुहुँदै थियो, अनि जुन वचन प्रत्येक दिन मम्मीबाट बोलिराख्नु छ, परमेश्वरले वचन बोलिराख्नु भएको छ, त्यस्तै वचन यता जुम लाइनतिर पनि अनलाइनतिर यस्तै वचन आइरहेको छ मम्मी, होइन? आज्ञा पालन नगर्दाखेरिको श्रापको कुराहरू कस्तो चाहिँ रहेछ भन्ने कुरा जुमको अनलाइन पनि मैले सुने, त्यस्तै वचन यता सुने फेरि त्यस्तै वचन, होइन? परमेश्वरलाई धन्यवाद, होइन? जता पनि परमेश्वर, किनकि हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, उहाँ बोल्नुहुँदाखेरि हजारजनासँग बोले पनि एउटै शब्द बोल्नुहुन्छ कि, होइन? आज्ञा पालनको बारेमा नै एउटा वचन सुनिरहेको थिएँ मैले। अनि साँच्चै नै आज हामी आज्ञा पालन नगर्दाखेरि हाम्रो जीवनमा, परिवारमा विभिन्न समस्याहरू छ। तर समस्या आउँदैन, हामी आज्ञा पालन गर्दै गर्दा पनि समस्या त आउँदैन होइन, आउँछ। तर त्यहाँ हामी के हुन्छ, विजय हुन्छ नि त। त्यहाँ हामी हाम्रो रोगहरू निको हुन्छौँ, हाम्रो समस्याहरू हल हुन्छ, होइन? हाम्रो जे जति कुराहरू छ ती कुराहरू सबै के हुन्छ, पुरा हुन्छ हामी। तर पुरा नहुनु, निको नहुनु, बाह्रै काल बाह्रै मासे रोगी हुनु चाहिँ त्यो सरापै परेको हो, होइन? हामी रोगी हुन्छ, म पनि रोगी भएँ नि त। हामी सबै रोगीबाटै परमेश्वरलाई हामी चिनेको हो। र बिचमा हामी रोगी हुन्छौँ, बिमारी पर्छौँ, विभिन्न घटनाहरू हुन्छ, समस्या हुन्छ, र त्यसमा हामी के हुन्छ, हल गर्नुहुन्छ उहाँले, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि आज हामीले आज्ञालाई के गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ, होइन? जब हामीले उहाँको आज्ञालाई हामीले पर सुरुमा नै कतिलाई चाहिँ लागेछ भाकल गर्दै नगर्नु, गरेपछि पुरा गर्नु भने त्यो भाकलको बारेमा धेरैलाई चोट लागेछ, होइन? धेरैलाई चाहिँ डर लागेछ, होइन? ला मैले पनि भाकल गरेको छु, यति दिन्छु उति दिन्छु भनेर मैले भाकल प्रभुसँग मैले पठाउनु पाएको छुइनँ भने होइन, पैसाको मात्रै भाकल होइन। हामी जुन दिन घोडा टेकेर प्रार्थना गऱ्यौँ नि प्रभुको नाउँमा, अब म हिन्दू थिएँ, होइन? त्यो एउटा भाइले मलाई सुसमाचार 2 घन्टा सुनाउनु भयो, अनि मलाई यसको बारेमा मलाई राम्रो लाग्यो, म ग्रहण गर्छु भने मेरो हात उठाएँ, होइन? अब हात उठाएपछि लु घोडा टेक्नु आन्टी भन्यो, मैले घोडा टेकेँ, यसरी हात जोडेँ, यसरी जोडेँ, घोडा टेकेँ। अनि उहाँले बाइबल मेरो शिरमा राखेर भन्नुभयो, अब यसो तपाईँले भन्नु आन्टी, म संसार कुरा केही पनि गर्दिनँ, संसार कुरामा हेर्दिनँ, संसार कुरामा केहीमा लाग्दिनँ, अब म सधैँ वचनमा लाग्छु, वचन पढ्छु, प्रार्थना गर्छु, आराधना गर्छु, सेवा सङ्गति जान्छु, के भन्छ दशांशहरू दिन्छु, यी सबै कुराहरू के उहाँले प्रतिज्ञा गर्न लगाउनु भयो नि त। मैले भन्दै लगेँ, होइन? म सबै कुरा गर्छु भने नि त। त्यो दिन नै हामी अहिले मात्रै मैले भवन बनाउनको लागि मैले यति भेटी दिन्छु भनेको छु, ला पठाएको छुइनँ, मेरो मुखले मात्रै बोलेँ, मेरो शरीरमा व्यवहार गरेको छुइनँ, नसोच्नुहोस्, होइन? त्यो मात्रै भाकल होइन। पैसा दिन्छु भन्यो दिन सकिनँ अथवा पठाउन सकिनँ भनेको बेलामा भने जस्तो भनेर चिन्ता होइन। हामीले जुन दिन घोडा टेक्यौँ नि त्यो दिन हाम्रो जीवन धेरै भाकलहरू भएको छ कि मलाई लागेको कुरा है। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा छैन, तर मलाई लागेको कुरा भन्दैछु र मैले गरेको भाकलको बारेमा भन्दैछु है। तपाईँको भाकलको बारेमा भन्दिनँ। तपाईँले भाकल गर्नुहोस् नगर्नुहोस्, तिर्नु नतिर्नु मलाई के सवाल भयो र, होइन? तपाईँको जीवन हो, तपाईँसँगै छ नि त प्रभुको जीवन, होइन र? मेरो लागि म भन्दैछु कि मैले धेरै कुराको मैले भाकल गरेर ख्रीष्टलाई मैले ग्रहण गरेको हो नि त। भनेपछि त्यो भाकल मैले पुरा गरिनँ भने के भन्छ बाइबलले, तैँले के गरिस्, पाप गरिस् भनेको छ नि त। तैँले भाकलको पुरा नगर्दा तैँले के गरिस् अरे, पाप गरिस्। ए मरियम तैँले पाप गरिस्। परमप्रभुले मलाई भन्नुहुन्छ कि भन्नु न त नि, भन्नुहुन्छ नि त। हो, त्यसले गर्दाखेरि त्यो भाकललाई, त्यो करारलाई चाहिँ आज हामीले पुरा नगर्ने, हामीले के गरेको, करारलाई भङ्ग गरेको हो कि होइन? मलाई लागेको कुरा है, करार भङ्ग भयो अब कसको जीवनबाट, मेरै जीवनबाट, होइन? मैले नै भङ्ग गरेँ परमेश्वरको वचनलाई। परमेश्वरले भङ्ग गर्नुभएको होइन, शैतानले भङ्ग गरेको पनि होइन, मैले नै भङ्ग गर्दैछु। म बोल्ने बेला चाहिँ बोल्ने होइन, यस्तो गर्छु त्यस्तो गर्छु प्रभु लु अब संसार सबै म छोडेँ, अब संसार कुरामा हेर्दिनँ, संसार कुरामा गर्दिनँ, अब बाइबल कुरामा गर्छु, बाइबलमा हेर्छु भन्ने घोडा टेक्ने, ग्रहण गर्ने यसुलाई, अनि पानीको बप्तिस्मा पनि लिने, अनि भरे बिहोरा त्यस्तै गएपछि अनि उसको जीवनमा मेरो श्राप, कसको जीवनमा श्राप पर्छ त, होइन? के स्वर्गदूतको जीवनमा श्राप पर्छ त? पर्दैन, मेरै जीवनमा पर्छ नि। किनकि मैले नै भाकल गरेर मैले त्यो करारलाई मैले पुरा गर्दिनँ नि त। मुखले मात्रै बोलेँ तर मैले व्यवहारमा उतारिनँ नि त। हामी व्यवहारमा उतार्नु पर्दो रहेछ कि, होइन? सबै कुराको भाकल पर्दछ, त्यो पैसाको मात्रै होइन है, भेटी मात्रै नै भाकल, हरेक कुराको भाकल हाम्रो जीवनमा पर्दछ र हरेक कुराको हामीले करार बाँधेर प्रभुसँग हामीले आएका छौँ, होइन? त्यसले गर्दाखेरि त्यो करार पुरा गर्नको लागि, त्यो भाकल पुरा गर्नको लागि अथवा क्लियर हुनको लागि, स्पष्ट हुनको लागि पनि आज हामीलाई 21 उपवास हामीलाई परमप्रभुले राख्नुभएको छ, होइन? नर्मल उपवास धेरै ड्राईमा बस्दै हुनुहुन्छ, होइन? तर म चाहिँ पानी खाएर भ्याएको बेला पानी पिउँछु, भ्याइनँ भने पानी पिउँदिनँ, त्यस्तै होइन, बिजी व्यस्त भएको कारणले गर्दा। तर पनि परमेश्वरलाई धेरै धन्यवाद होस्, होइन? त्यसले गर्दाखेरि आज्ञा पालन नगर्दा हाम्रो जीवनमा के हो, श्रापको कुराहरू, विभिन्न रोगको कुराहरू, विभिन्न विभिन्न धेरै कुराहरू हामीले पढेका छौँ, होइन?
तर हामीले पर पठाउने होइन, हामी पालन पनि गर्न सकौँ। आमेन। र आज पाँचौँ दिनको जीवित परमेश्वर वचन चाहिँ यशायाह 58बाट छ। यहाँ यशायाह 58को माथि हेडिङमा लेखेको छ साँचो उपवास भनेर। साँचो उपवास, धेरै उपवासको बारेमा हामीले बाइबलमा पाइन्छ। येशू ख्रीष्टले पनि उपवास गर्नुभएपछि नै उपवास बसेर नि उहाँले सबै कुरा पाउनुभएको कुराहरू पाइन्छ, अनि उजाड ठाउँमा लगेको कुराहरू पाइन्छ, अनि दुष्ट शैतानको परीक्षा पर्नुभएको कुराहरू पाइन्छ, अनि शैतानसँग राम्रो परिचय हुनुभएको कुराहरू पाइन्छ, धेरै कुरा पाइन्छ। येशूले पनि उपवास बसेपछि मात्रै त्यो कुराहरू भएको कुराहरू पाइन्छ, हो कि होइन? बाइबलमा हामीले पाइन्छ, पढिरहेका छौँ हामीले। र हाम्रो पनि जीवनलाई एकदम आवश्यक छ उपवास बस्नको लागि नि। जब हामी फास्टिङ बस्दै प्रार्थना गर्छौँ, हामी रेगुलर हामी बस्छौँ, होइन? मैले 9 वर्ष फास्टिङ बसेको अस्ति प्रभुले मलाई तोड्नु लाउनु भएको हो, होइन? उहाँको अगुवाईले, उहाँको इच्छाले म त बाँचुन्जेल नै बस्छु भनेर सोचेको थिएँ, तर प्रभुले 9 साल पछाडि चाहिँ तोड्ने अगुवाई गर्नुभयो। त्यसरी बेला बेला समयमा उहाँले भन्नुभएको लागि बस्छु फास्टिङ, नभए म बस्दिनँ, होइन? परमेश्वरलाई एकदमै धन्यवाद हो। र साँचो उपवास भनेको साँचो परमेश्वर हुनुहुन्छ हाम्रो येशू, र हामीले साँचो उपवास बस्नुपर्छ। उहाँले बसे जस्तो उपवास, होइन? उहाँ शैतानमा परिचय हुनुभए जस्तै नै हामी पनि परिचय हुनुपर्छ। हाम्रो शत्रुहरूबाट, हाम्रो जीवनमा आएको त्यो अन्धकारहरूबाट हामी पनि चिना जानी राम्ररी हुनुपर्छ उपवासमा, होइन? त्यसले गर्दाखेरि यहाँ भनेको छ 1मा, चर्को गरी करा नथाम तुरहीको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाँकीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदिए अरे। हेर्नु है, होइन? यशायाहसँग प्रभुले भन्दै हुनुहुन्छ, पाप जनाइदिए, होइन? वचनद्वारा पाप जनाइदिए हो नि। पाप कति जनाइदिनुहुन्छ हामीलाई अगमवक्ताहरूले नि भन्नुहुन्छ। भनाइ प्रभुले भन्यो त्यो भनिदियो, न त्यो जे देख्नु बित्तिकै भनिहाल्ने होइन। हामीले देखिन्छ, पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ, कसो जीवन के छ कसो छ देखाउनुहुन्छ, देखिन्छ। तर देख्नु बित्तिकै प्याच प्याच भन्ने होइन, प्रार्थना गर्नु पर्यो प्रभुलाई सोधेर, भन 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 भन्यो भने चाहिँ भन्नुपर्छ, नत्र पनि हामीले प्रार्थना मात्रै गर्नुपर्छ, होइन? होइन? त्यसले गर्दाखेरि जब हामी प्रार्थना गर्छौँ उहाँको जीवन सुधार हुनेछ, उहाँको पाप आफैलाई उहाँलाई थाहा हुनेछ, होइन? मैले यो पाप गरेको छु भनेर। हामीले औँला र फल्ना तिमीले यस्तो पाप गर्यौ तपाईँले भनेर भन्नुभन्दा पनि मैले यस्तो पाप गरेँ भनेको एकदमै राम्रो माथि स्वर्गमा गराउनुहुन्छ कि, होइन? किनकि परमेश्वरको वचन चाहिँ आफैले स्वीकार गरेको अझ राम्रो छ, होइन? उहाँको वचन चाहिँ अझै आफैले लिएको चाहिँ राम्रो कुरा हुन्छ। र घरमा बताइदियो भन्नुभएको छ। र आज हामीलाई पनि यसरी नै धेरै हाम्रो पापहरू बताउनु भएको छ आज 5 दिनको दिनमा, हो कि होइन? धेरै हाम्रो पापहरू थाहा भएको छ र परमेश्वर एकदमै महिमा होस्। र अब हामी सुध्रेका जीवन हुन पर्दछ, होइन? हामी पुरानो कुरा हामीले छोड्नु पर्दछ र हाम्रो जीवनमा ल्याउने समस्यालाई हामीले हटाउनु पर्दछ प्रार्थनाद्वारा, आज्ञाकारीद्वारा है। र 2मा भन्यो, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्, होइन? उहाँका आज्ञालाई भङ्ग नगर्ने तरिकाले हामीले जिउनु पर्यो, होइन? उहाँको इच्छामा हामीले हिँड्नु पर्यो। उहाँको जब आज्ञालाई भङ्ग गर्यौँ भने चाहिँ हामी उहाँको इच्छामा हिँडेका हुँदैनौँ र हाम्रो जीवनमा आशिषमा हुँदैनौँ। अब हामीले निर्णय गर्नु पर्यो, हामी उत्साहित हुनु पर्यो, हामी उत्कृष्ट इच्छा राख्नु पर्यो अब, होइन? आज्ञा पालन गर्नको लागि है। र हाम्रो परमेश्वरले हामीलाई हरेकको जीवनमा परमप्रभुले प्रशस्त आशिष दिनुहुनेछ। र 3मा भन्नु, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछन् र तिमीहरूका कामद्वारा सबैलाई तिमीहरू शोषण गर्दछौ, होइन? अरूलाई शोषण गर्नु पनि पाप हो भन्छ बाइबलले, होइन? र हाम्रो इच्छामा जिउने होइन, परमेश्वरको इच्छामा जिउने, उहाँको इच्छामा हामीले हिँड्ने। मैले भने नि, नर्मल उपवास त हो, तर पनि प्रार्थना गर्नुहोस्। यति पानी नखाइ उपवास बस्नु तपाईँलाई अगुवाई हुन्छ भने पानी बेगर नै उपवास बस्न सक्नुहुन्छ, मैले भनेको थिएँ नि सुरुमा नि, होइन? इच्छा, प्रभु इच्छा कुन व्यक्तिबाट कस्तो चाहनुहुन्छ, हरेक व्यक्ति एउटै कुरा चाहनुहुन्न सायद होला, होइन? र प्रार्थना गरेर जे अगुवाई हुन्छ त्यसरी नै बस्नुहोस् मैले भनेको थिएँ।
होइन? कतिले चिया पानी खाएर बस्दै हुनुहुन्छ, कतिले चाहिँ पानी नखाइने चिया नखाइने बस्दै हुनुहुन्छ, किनकि उहाँलाई चाहिँ त्यसरी नै पवित्र आत्माले अगुवाई गर्नुभएको छ, हो कि होइन? र अब हामीले भेटीहरू पनि प्रभुको नाममा भेटीहरू पनि यसरी नै हामी छुटाउनेछौँ, यसरी नै प्रार्थना गर्नेछौँ। प्रभु कति छुटाउने र कहाँ दिने त्यो भेटी, कसलाई दिने, कुन व्यक्तिलाई दिने, यसरी अहिलेदेखि नै सुरुको दिन नै मैले प्रार्थना गर्दैछु। आइतबार दिन नै मैले सुरु गरेको छु। प्रभु यहाँ हामी 7 जना कि 8 जना छौँ यहाँ मण्डलीबाट, यहाँबाट हामी छोरा बुहारी सम्धिनी हाम्रो मण्डलीको भाइ बहिनीहरू गरी हामी 8 जना कि 7 जना कतिजना छौँ होइन। हामी यतिजनाको भेटी चाहिँ कहाँ दिने, कसलाई दिने होइन, कति कति उठाउने, कति कति चाहिँ सङ्कलन गर्ने प्रभु भनेर मैले आइतबार दिन मैले प्रभुसँग प्रार्थना गर्दैछु भेटीको लागि होइन। कहाँ दिने त, पूर्व पश्चिम उत्तर दक्षिण होइन, कसलाई दिने, व्यक्ति देखाउनु, एरिया देखाउनु र कति कति हामीले सङ्कलन गर्दाखेरि तपाईँलाई इच्छा छ, तपाईँको इच्छा छ, तपाईँ खुसी हुनुहुन्छ, हौ त्यही भेटी हामीलाई सङ्कलन गर्नको तपाईँले सहायता गर्नु मेरो प्रार्थना गरिरहेको छु होइन। अब कहिले उहाँले अब अगुवाई गर्नुहुन्छ अनि सङ्कलन हुन्छ, अनि त्यहाँबाट के हुन्छ, त्यो ठाउँमा पठाउन सकिन्छ होइन, त्यो व्यक्तिलाई दिन सकिन्छ है। त्यसले गर्दाखेरि परमेश्वर इच्छा यहाँ भने इच्छा होइन, आफ्नो इच्छामा हामी नहिरौँ, आफ्नो इच्छाले नगरौँ, हामी प्रभुको इच्छामा छोडौँ होइन। उहाँले बोल्नुहुन्छ, उहाँले हामीलाई बताउनै हुन्छ, यति भेटी दे, फलानालाई दे, चिल्लालाई दे, मण्डलीमा दिनुहोस्, छिमेकीमा दिनुहोस्, आफन्तलाई दिनुहोस्, नलनाता दिनुहोस्, चाहे विश्वासीलाई मात्रै दिनुपर्छ भन्ने छैन। अन्य जाति जसलाई मुस्लिम हिन्दू जसलाई दिए पनि हुन्छ, तर पवित्र आत्माले हामीलाई व्यक्ति देखाएको हुनु पर्यो, अगुवाई गरेको हुनु पर्यो र यति दे भनेर उहाँले भन्नुभएको हुनु पर्यो कि आफू जान्ने भएर बाठी भएर चाहिँ दिने भएन, थोरै दिने अथवा धेरै दिने होइन। प्रभुले अराए जति, सिकाए जति, भने जति, उहाँलाई चाहे जति भेटी हामीले दिनुपर्छ। हामी जे पनि समयहरू होस् अथवा जे पनि मलाई लागेको कुरा है। र त्यसले गर्दाखेरि ती कुरामा हामी के हुन्छौँ, विनम्र हुनुपर्दछ होइन। उपवास बस्यौँ र किन सुन्नु त भन्दाखेरि उहाँको इच्छा अनुसार हामीले नगरेको कारणले गर्दाखेरि उहाँले सुन्नुहुन्न, ध्यान दिनुहुन्न भने चाहिँ यहाँ होइन 3मा होइन। र इच्छा पुरा गर्छौँ, हाम्रो पनि इच्छा पुरा गर्छौँ कहाँ, अनि उहाँले हाम्रो जीवनमा अनि इच्छा पुरा गरिदिनुहुन्छ त होइन। तर त्यस्तो जीवन होइन, हामी उहाँको इच्छालाई हामी पुरा गर्नेछौँ। आमेन। र अनि 4मा भन्यो, तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ होइन, सकिँदैन। आज लडाइँ गर्दै, झगडा गर्दै, नराम्रो सोचिँदा गर्दै उपवास बसेको भने माथि सुनाइ हुँदैन रहेछ होइन। हामी एकदमै सतर्क हुनुपर्ने कुराहरू, हामी धेरै नम्र हुने कुराहरू वचनले आज हामीलाई सिकाउनुहुन्छ है। र 5ले भनौँ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने, भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति गर्न योग्यको दिन भन्छौ? भन्नु हुँदैन होइन। एक दिन मात्रै हामीले शिर झुकाउने, एक दिन मात्रै नम्र हुने, एक दिन पनि आज्ञाकारी हुने होइन। बाँचुन्जेल, म बारम्बार भन्छु नि, म बाँचुन्जेल मेरो शरीर परमप्रभुले मलाई पृथ्वीमा कतिसम्म राख्नुहुन्छ, साँचेर राख्नुहुन्छ, उहाँको महिमाको लागि साँचेर राखेर राख्नु भएको छ पृथ्वीमा। त्यो दिनसम्म, अन्त्यको दिनसम्म नै मैले के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। मैले के गर्नुपर्छ? उहाँको वचनमा हेर्नुपर्छ। मैले उहाँसँग बाँधेको करारलाई मैले सम्झना गर्नुपर्छ। जसले करारलाई सम्झिन्छ उसले पालन गर्छ कि करार जसले उसले बिर्सिन्छ उसले पालन गर्दैन। तर सम्झिने चाहिँ के गर्छ? पालना गरेको हुन्छ। आमेन है। र 6मा भन्यो, अन्यका बन्धन फुकाल्न, जुवाको डोरीहरू फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? हो। आमेन। हरेक बन्धनहरू, शारीरिक बन्धन, आत्मिक बन्धनहरू फुकाल्न अथवा चुटाउनको लागि पनि यो उपवास हो, 21 दिनको उपवास हो होइन। धेरै समस्याहरू हटाउनको लागि उपवास हो। तर हामी आज्ञाकारी भयौँ भने मात्रै यो हट्छ है। फेरि उहाँको आज्ञामा हामी चल्यौँ भने मात्रै, नभए हट्न सक्दैन होइन। तर हट्न सकोस् हामी हरेकको जीवन, 61 जनाको जीवनबाट मात्रै होइन, अरू पनि जीवनबाट हट्न सकेको होस्। अरू पनि फास्टिङ बस्दै हुनुहुन्छ होइन, अरूले पनि हाम्रो लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ होइन। मेरो चाहिँ नाम लेख्नु भएन मरियम आमाले कापीमा मलाई प्रार्थना गरिदिनु हुन नसोच्नुहोस्। हामी सबैलाई प्रार्थना गर्छौँ। यहाँ फोनमा जतिजना फेसबुक लाइभमा हुनुहुन्छ साथीहरू, मेसेन्जरमा हुनुहुन्छ, म जहिले यहाँ फोनमा हात राखेर प्रार्थना गर्ने गर्छु होइन। प्रभुमा एकदमै प्रार्थना गर्ने गर्छु। हामी सबैलाई उति नै प्रार्थना गरिन्छ। नाम लेखेकोलाई मात्रै रेगुलर प्रार्थना गरिदिनुहुन्छ, अरू विषय गर्नु होइन।
सबै विषयमा हामी प्रार्थना गरिन्छ, आमेन, हैन? किनकि यी बन्धन फुकालिनुपर्छ, जुवाहरू भाँचिनुपर्छ, आमेन। विभिन्न रोगका कुराहरू, अशान्तिका कुराहरू सबै हट्नु पर्दछ है। र 7ले भन्यो, आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुकाउनु होइन र? हो, आफ्नो जात पनि लुकाउनु हुँदैन हामीले, होइन? म क्रिस्चियन हो भन्नु पनि लजाउनु हुँदैन। कतिलाई भन्नु डर लाग्छ, कतिलाई लाज लाग्छ। कति वर्ष भएपछि येशूलाई विश्वास गरेको, ऊ विश्वासी भने चिन्दै चिन्दैन, साथीले चिन्दैन, मान्छेले चिन्दैन, आफन्तले चिन्दैन, ऊ गुप्तमै रहेको हुन्छ। लुकी लुकी चर्च जाने, लुकी लुकी बाइबल पढ्ने, होइन? त्यसरी पनि पाप हो, त्यो महापाप हो मलाई लाग्छ, होइन? तर आफ्नो जात नलुकाउनु पनि एकदमै हामीलाई आग्रह गर्नुहुन्छ बाइबलले है। म क्रिस्चियन हुँ नभन्नु पनि पाप हो, तर हामीले भन्न सक्नुपर्छ। जहाँ गए पनि, जतिसुकै पनि, जस्तो समूह पनि, जस्तो ठाउँमा पनि म क्रिस्चियन हो भने हाम्रो त्यहाँ एउटा परिचय कार्ड हुनुपर्दछ, होइन? अनि त्यसमा चाहिँ हामीलाई एकदमै आशिषमय हुँदछ है। र भोकालाई दिनु, नाङ्गालाई, एउटा वचनको नाङ्गा, एउटा वचन नहुनुको भोको, होइन? उहाँलाई हामीले वचन खुवाउनु सक्नु पर्यो, वचन दिन सक्नु पर्यो, एउटा वचनको वस्त्र, एउटा वचनको भोजन दिन सक्नु पर्यो, होइन? खाना, अनि एउटा शारीरिक खाना, शारीरिक वस्त्र पनि हामीले दिन सक्नु पर्यो। हामी विश्वासीहरू चाहिँ, होइन? हामीले प्रार्थना मात्रै गरिदिने, ए उता गरिब छ, के छ, अब खानु छैन, केही पनि छैन अब, होइन भनौँ, प्रार्थना मात्रै गरिदियो, ल है प्रभुले जुटाउनुहुन्छ है, ले राम्ररी जियो भनेर छोडिदिएर हुन्छ त? हुँदैन नि त। होइन, चामल छैन चामल दिनु पर्यो, तेल छैन तेल दिनु पर्यो, ग्यास छैन ग्यास दिनु पर्यो, लुगा छैन लुगा दिनु पर्यो, होइन? होइन, आफू चाहिँ राम्रो राम्रो लाएर हिँड्ने, मण्डलीमा झुम्रे झाम्रे लाएर आउने, अलिकति प्रभुको महिमा पनि हुँदैन जस्तो लाग्छ क्या मलाई, होइन? अलिक बेइज्जत पनि हुन्छ होला जस्तो लाग्छ मलाई, होइन? र बरु जस्तो सुकै हो त्यही होस्, होइन? उनीहरूलाई पनि आशिष होस्, मेरो इच्छा क्या, होइन? प्रार्थना। त्यसले गर्दाखेरि यी कुरा पनि हामीले लगानी गर्नुपर्ने हुन्छ, होइन? र प्रभुको नाममा हामीले दिनुपर्ने हुन्छ। तर प्रभुको अगुवाई अनुसार प्रभुले जब दे भन्छ हामी दिने हो, नदे भन्छ हामी नदिने हो, होइन? त्यसले गर्दाखेरि यो पुनः हामीले एकदमै उपवासमा अथवा हरेक दिन हरेक समय चाहिँ हामीले सेवा गर्नुपर्ने कुराहरू छ है हामी विश्वासी घरानाबाट। र 8ले भनौँ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लातिर रक्षा हुनेछ। आमेन, हालेलुया। जब हामीले सेवा गर्छौँ, गरिबलाई दिन्छौँ, दुखीलाई दिन्छौँ, साँचो उपवास बस्छौँ र फास्टिङमा लडाइँ गर्दैनौँ, झगडा गर्दैनौँ, मुकाबला गर्दैनौँ, धेरै कुराहरू गर्दैनौँ भने चाहिँ अनि बल्ल 9 अध्याय 9 को वचन अनुसारले हामी चाहिँ के हुने रहेछौँ? हामी 8 अनुसारले, होइन, एउटा बिहानको ज्योति हामी फुटेर आउने रहेछौँ, होइन? उहाँको धार्मिकतामा, उहाँको वचनमा आज त ज्योति हामी चारैतिर फुटेर आए जस्तो हाम्रो जीवन चाहिँ हुँदो रहेछ मण्डली परिवार। आमेन है। परमेश्वरलाई एकदमै धन्यवाद होस् र यो जीवन हामी जिउन सकौँ यो 21 उपवासमा चाहिँ है। र 9ले भन्, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ। त्याग्नुपर्ने कुरा छ है। ईर्ष्या गर्न पनि, औँला ठाडो गर्नु पनि, होइन, नराम्रो कुरा त पनि हामीलाई एकदम पाप रहेछ बाइबलले भन्दैछ, होइन? यस्ता कुराहरू चाहिँ हामीले छोड्न सकौँ, त्याग्न सकौँ, होइन? हाम्रो पुकारा चाहिँ परमप्रभुले सुन्नुहुनेछ स्वर्गबाट है। खराबी कुराहरू चाहिँ हामीले त्याग्नै पर्छ, छोड्नै पर्छ है। नराम्रो बानी, कतिको बानी भन्छ नि, आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ, त्यस्तो भनाइ पहाडमा थियो कि गाउँमा। ए आफ्नो बानी कसले छोड्ने, अर्काको बानी कसले लिने, होइन होइन। राम्रो बिना अर्काको बानी लिनुपर्छ, नराम्रो आफ्नो बानी छोड्नुपर्छ। मलाई लाग्छ म मेरो नराम्रो बानी म छोड्छु, अर्काको राम्रो बानी म लिन्छु। हामी उहाँको वचन, परमेश्वरको वचन छ, त्यो व्यक्तिसँग त्यो बानी म लिन्छु, त्यो स्वभाव म लिन्छु। किन त्यो स्वभाव जब म लिन्छु भने, त्यो बानी मैले लिन्छु भने मेरो जीवनमा के हुन्छ? आशिषमय हुन्छ। मेरो जीवनमा के हुन्छ? लाभदायक छ, होइन? छुटकारामय छ, होइन? जीवनमा डोराउने छ, होइन? असल कुरा हुनेछ, राम्रो कुरा डोराउने छ त्यो कुराले, होइन? जुन कुराले हामीलाई राम्रो डोराउँछ भने त्यो कुरा नलिनु त लिनुपर्छ हामी। जसले लिँदैन उसको जीवनमा लाभ कहिले पनि हुँदैन, होइन? तर लाभ हुनको लागि पनि हामीले त्यो अर्काको बानी हामीले लिनुपर्ने हुन्छ। येशूको बानी, होइन? प्रभुको बानी अथवा प्रभुको वचन, होइन, भएको व्यक्तिको चाहिँ आचरणहरू लिनु चाहिँ एकदमै असल कुरा जस्तो लाग्छ मलाई है।
र 11ले भन्यो, 10ले भनौँ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ अरे। आमेन। राति पनि मध्य दिन जस्तै उज्यालो हुन्छ अरे। आमेन, हालेलुया। येशूको नाममा, येशू प्रभुको नाममा है। यसरी मध्यरातमा ज्योति जस्तै हुन्छ अरे। हामीले जब यो व्यवहार गर्छौँ, यो व्यवहारिकतामा हामी रहन्छौँ, यो वचनमा रहन्छौँ, यो सेवा गर्छौँ भने हामी ज्योति जस्तै हुँदै रहेछौँ, होइन? ज्योति हुनको लागि हामीले के गर्नु पर्दछ? धेरै कुरा गर्नु पर्दो रहेछ नि, बाइबलले भन्दछ, हो कि होइन? र आज हामी गर्न सकौँ पृथ्वीका हरेक प्रभुका जनहरू, होइन? प्रभुलाई नपाउनेहरूलाई के छ र, होइन? उहाँले गरे पनि के भयो र, नगरे के भयो र, होइन? यसै त्यसै हो, यसै त्यसै हो, होइन? तर हामी त त्यसरी होइन, होइन? हामी त ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू भने हामीले जिउनु पर्दो रहेछ, उहाँको आज्ञामा हामी हिँड्नु पर्दो रहेछ र उहाँले हामीलाई अराउनु भएको काम चाहिँ हामीले गर्नै पर्छ, होइन? र हामी गर्दैनौँ भने हामी जीवन प्राप्त गर्न सकिँदैन हो। एउटा नामको मात्रै विश्वासी हुन्छ, एउटा कामको र एउटा स्वर्गीय भागीदारी हामी बन्न सकिँदैन है। मलाई लागेको कुरा। परमेश्वरलाई एकदमै धन्यवाद र महिमा होस् है। अनि 11मा परमप्रभुले तिमीहरूलाई निरन्तर डोराउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ अरे। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद, होइन? एउटा पानी मूल सुके झैँ हामी हुनेछौँ, एउटा असल बिरुवा हामी हुनेछौँ, एउटा असल मण्डलीय परिवार हुन सकिनेछ। आमेन। उहाँको वचनमा हामी हेर्दाखेरि प्रशस्त अरे पानीले भिजेको बगैँचा जस्तै, होइन? यहाँ अहिले हेर्नुहोस्, यहाँ कति हरियाली छ। यहाँ पानी परेको परेको पुरै हरियो घाँसहरू यहाँ हेर्दै हुनुहुन्छ होला। यहाँ पुरा डुबाउ घाँसहरू छ, हेर्नुहोस् यहाँ, होइन? पुरा डुबाउ जस्तै घाँसहरू भइरहेको छ, होइन? किन? पानी परेको कारणले गर्दा हो। यस्तै नै हाम्रो पनि जीवन हुन सकेको होस्, होइन? कति ठाउँमा अहिले पश्चिमतिर पानी नपरेर चैत वैशाख जस्तै भइरहेको छ अरे, सुक्खा पुरा उजा धुलो उडिरहेको छ, धुलो, होइन? तर यो हाम्रो एरियामा चाहिँ पानी परेर हरियाली पुरा। अब यो मकै भाँचेर अब धान रोप्ने बेला भइसकिसक्यो, बिउ पनि हुँदैछ अब, होइन? परमेश्वर, यहाँ पानी लाग्दैन, यहाँ कुलो पानी छैन, यहाँ चाहिँ माथिबाटै नै आकाशबाटै पानी आएको यहाँ धान मकै फल्ने हो यहाँ चाहिँ, यो ठाउँमा चाहिँ, होइन? परमेश्वरलाई धेरै धन्यवाद। पहिला यति रुखो ठाउँ थियो हामी यहाँ आउँदाखेरि, जब यहाँ 8 वर्ष भयो हामीले यो ठाउँमा बसेको, प्रभुको महिमा गरेको, यो जमिन पनि मलिलो हुँदै गयो। आमेन। परमेश्वरलाई धन्यवाद। अहिले मकै पनि घोगा घोगा फल्ने भयो, धान पनि लटरमै धान पनि फल्ने भयो। न सिधै धानको बोट यस्तो ठाडो मात्रै हुन्थ्यो, होइन? तर प्रार्थना गर्दा गर्दा समयमा पानी दिनु प्रभु, समयमा घाम दिनु प्रभु, घरि घामको लागि प्रार्थना गर्ने, घरि पानीको लागि प्रार्थना गर्ने, घरि के को लागि प्रार्थना गर्ने, हे प्रभु, घरि गर्दा मलाई कस्तो डर पनि लाग्छ प्रभुसँग, कस्तो प्रभुलाई नोकर जस्तै पार्दैछु नि मैले भन्ने लाग्ने क्या। घरि पानी दिनुहोस्, घरि पानी रोकिदिनुहोस्, घरि घाम दिनुहोस्, घरि घाम रोकिदिनुहोस्। अब त आयो प्रभु धन्यवाद। फेरि जे भने त्यही मान्नुहुन्छ कि प्रभु फेरि, होइन? त्यसै मारेको थुमा, गाडेको थुमा, पुनरुत्थान थुमा हो। हामी पनि त्यसै नै परमप्रभुले आज्ञा गर्नुभएको वचनमा त्यसै मारिनु पर्यो, गाडिनु पर्यो अनि पुनरुत्थान हुनु पर्यो। आमेन, होइन? त्यो जीवन आज हामीले जिउन सकौँ। 9ले भनेको छ, होइन, सहायताको निम्ति बिन्ती गर्छ, उहाँले सुन्नुहुनेछ अरे, के भन्नुहुनेछ, म यहीँ छु, होइन? होइन? यहाँ हामीले कतिमा पढ्यौँ? 9मा। यो 8मा हामीले पढेको छौँ, र तब तिमीहरूको अगुवाई के हुनेछ अरे? परमप्रभु पछिल्ला चाहिँ रक्षा हुनुहुन्छ अनि भन्नुभएको छ, होइन? र उहाँको हाम्रो चाहिँ के हुनुहुन्छ? रक्षा हुनुहुन्छ। जस्तो अर्थात् हामीलाई चाहिँ रक्षामा सुरक्षा राख्नुहुन्छ है। अनि 11ले भन्नुभयो जस्तै हामी सन्तुष्टि पनि हुनेछौँ, होइन? उखुम घाममा पनि हामीलाई शीतल नै हुनेछ, होइन? यो छाता ओरिओरी हामी नाति बजू माथि घरमा गएको प्रार्थना गर्नु, छाता ओर्या ओर्या माथि पानी पटायौँ पटायौँ, अनि मुनि झऱ्यौँ, मुनि झऱ्यौँ, शीतल दिनु सिर्रै हावा, होइन? प्रभुलाई धन्यवाद दियौँ, होइन? शीतलता उहाँले पनि दिनुहुन्छ हामीलाई। र 12ले भनौँ, तिमीहरूका मानिसहरूले पुराना, त्यो भ्यात्नाको छैन, भ्याना भेष फेरि बनाउनेछन्, धेरै कुरा यो पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिनीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछन् अरे, भनिनेछौ अरे, होइन? पुरानो हाम्रो बाटोहरू भत्केर नयाँ बाटो नयाँ निर्माण परमप्रभुको राज्यमा हाम्रो जीवन हुन सकेको छ। आमेन। पुरानो कुरा हाम्रो घरहरू बाटो सबै भत्केर जाओस्, होइन? हाम्रो नयाँ जीवन, नयाँ बाटोहरू, नयाँ घर चाहिँ बन्न सकोस् प्रभुको वचनले। आमेन। 21 दिनको उपवासले चाहिँ हुन्छ। प्रभुको जीवित वचनलाई म यहीँ राख्नेछु। पानी पर्न लागे जस्तो छ, एकदम अँध्यारो भइरहेको छ। प्रभुलाई धन्यवाद होस्। अब हामी केही 8-9 बजे फेरि हामी धरान जानुपर्नेछ प्रार्थना सेवाको लागि। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। सबैजनाले प्रार्थना गरिदिनु भएको छ, धेरै धन्यवाद छ। र प्रभु जीवित वचनले हामी सबैजनालाई आशिषमय हुन सकेको छ। हालेलुया। प्रभु येशू, हामी यो वचनलाई हामी तपाईँ वेदीमा राख्नेछौँ र आज साँचो उपवासको वचनले हामीलाई सबैजनालाई आशिषमय हुन सकोस् प्रभु। सुन्ने सुनाउनेलाई नै प्रभु येशू, तपाईँलाई मनपर्ने उपवास हामी बसेर आज गरिबलाई दुखीलाई दिएर प्रभु येशू, आज वचनद्वारा हजुरले बोलिसक्नुभएको छ प्रभु येशू, हामी दिन सकौँ, हामी शरीरमा पनि आत्मामा पनि हामी दिन सकौँ प्रभु। सुसमाचार प्रचार गर्नमा हजुरले जतिखेर हामीलाई तयारी बनाउनु भएको छ प्रार्थना गर्छौँ। 21 उपवासभरिमा हाम्रो जीवन धेरै सुधार आएको छ प्रभु। मण्डलीमा, परिवारमा, देशमा, सारा संसार भन्ने प्रार्थना गर्छौँ। जति पनि ब्याकस्लाइड हुनुभएको छ उहाँहरू फर्किनै पर्छ तपाईँको राज्यमा, उहाँहरू आउनै पर्छ प्रार्थना गर्छौँ। जति अधुरो घर परिवार छन् उनीहरू पुरो घर परिवार हुनै पर्छ प्रभु येशूको नाममा हामी प्रार्थना गर्छौँ। अशान्तिहरूलाई शान्ति मिल्नै पर्छ येशूको नाममा हामी प्रार्थना गर्छौँ। अब एकता हुनै पर्छ प्रार्थना गर्छौँ। होरी थाखा बा सिखामा सिक्खीमा छु एक एक रोगहरू ती बिमारहरू चङ्गाइ होइजा सिर्दी पाउसा प्रभु हजुरको रगतले धोइदिनुहोस् प्रभु पापहरू अधर्महरू र हजुरको आगो पठाइकन त्यसलाई खरानी पार्नुहोस् बिन्ती प्रार्थना गर्नेछौँ प्रभु। धन्यवाद। हजुरको जीवित वचन आजदेखि सुरु अन्तिमसम्म हामीलाई गाइड गर्दै ल्याउनु भयो, धन्यवाद। आजको वचन बोल्ने सुन्ने सुनाउने हजुरले सबैलाई नै उति नै आशीर्वाद दिनुहोस् बिन्ती गर्छु। अब भोलिको दिन पनि हामीसँग आज्ञाकारी भएर हजुरलाई महिमा दिन सकौँ। हामीसँग धेरै प्रार्थना विषय छ प्रभु, अटी नअटी छ, हजुरको वेदी राख्छौँ र एकै उत्तर आउन सकौँ बिन्ती अनुरोध छ। जति पनि कामहरू मिलेको छैन, भएको छैन, 21 उपवास बस्दै गर्दा नै प्रभु सबै कामहरू मिल्न सकेको छ प्रार्थना गर्नेछौँ प्रभु। धन्यवाद छ। हजुरको महिमा हामी सदा सदस्य गर्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्नेछौँ। यो समय नै राख्नेछौँ। आशिष सुरक्षा जीवन माग्छु, परिवर्तन माग्छु र रोगी बिरामी जति हुनुहुन्छ सबै निको होइजाओस् भन्ने घोषणा पनि गर्दछु जिउँदो येशूको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई फेरि पनि धन्यवाद अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह छ। परमप्रभुले सधैँ आशिष दिनुभएको छ। आमेन।